नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशि र जुन राशिको लागि लामो समयदेखिको बन्दै नबनेको कामहरू बन्ने र महत्त्वपूर्ण प्रकारको वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने र यहाँको लागि त्यति मात्रै होइन, तपाईँ यदि सरकारी सेक्टर वा कुनै पनि महत्त्वपूर्ण प्रकारको पदहरूमा प्रतिस्पर्धाहरूमा भाग लिँदै गर्नुहुन्छ भने यहाँलाई सफलताको सिन्दुर लाग्न सक्ने योग अर्थात् विजय प्राप्त गर्न सक्ने योग पनि यहाँको लागि बनिरहेको छ। यति मात्रै होइन, यहाँको लागि शत्रु हन्त नामक राजयोग पनि यहाँको लागि बनिरहेको छ। शत्रुको नाम तपाईँले जब लिनुहुन्छ नि, शत्रु आफै थर थर हुन सक्छ। तपाईँको लागि तपाईँको नाम सुन्ने बित्तिकै शत्रुहरू कोसौँ कोस पर भाग्न सक्ने खालको त्यस्तो खालको ग्रहको योग लिएर केवल तपाईँ आइरहनु भएको छ। यति मात्रै होइन, यहाँलाई गुप्त प्रकारका विद्याहरू, गुप्त प्रकारका धनहरू, रहस्यमयका विषयवस्तुहरूलाई उजागर गर्न सक्ने अर्थात् तपाईँले अलौकिक दिव्य ज्ञान तपाईँले पाउन सक्ने क्षमतावान त्यस्तो एउटा भाग्यमानी राशि हो कालपुरुषको सातौँ राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, वैशाख महिना यहाँको लागि निकै शक्तिशाली राजयोग लिएर तपाईँले आइरहनु भएको छ। तपाईँको लागि यो वैशाख महिना तपाईँको लागि धेरै वर्षहरूको अन्तरालमा आइरहेको ग्रहको यो संयोग सायद तपाईँको जीवन परिवर्तनको वर्षको सुरुवाती महिना रहनेवाला छन्। त्यो बारेमा चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोलाई अहिलेसम्म तपाईँले एक सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट कार्यक्रमको दैलो उघार्न चाहन्छु। तुला राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? यी तुला राशि यस्तो खालको राशि हो जुन राशि ब्यालेन्स गर्नु अर्थात् बराबरी गर्नु भन्ने अर्थ लाग्ने गर्दछ। जहाँ न्यायालयहरूमा अर्थात् जुन एउटा न्याय क्षेत्रहरूमा काम गर्ने कार्यरतहरूले जुन एउटा प्रतिबिम्बको रूपबाट एउटा जुन तराजुको जुन एउटा सिम्बलिक रूप राखिन्छ, त्यस्तो खालको एउटा ब्यालेन्स गर्न सक्ने जुन एउटा बिम्बको राशि हो तुला राशि। तुला राशिलाई हेर्नु पर्दाखेरि एकापट्टिबाट गन्दा पनि 7 पर्ने, अर्कोपट्टिबाट गन्दा पनि यहाँको लागि सातौँ पर्न सक्ने होइन। यहाँको लागि एउटा बिचको एउटा मध्यमार्गीको राशि नै तुला राशि हो। त्यसैले तुला राशिले जीवनमा हर हमेसा मध्यमार्गीको बाटो रोज्ने गर्दछन् र त्यस्तो खालको पावरफुल राशि नै तुला राशि हो। त्यसैले तुला राशिको लागि वैशाख महिनामा तपाईँले लामो समयदेखिको प्राप्त गर्दै नगरेका सफलताहरू केवल तपाईँले मात्रै पाउँदै गर्नुहुनेछ। यहाँको लागि भनिन्छ नि, तपाईँ लामो समयदेखि वैदेशिक सम्बन्धीको काम कार्यहरू ती नबनेर तपाईँलाई तनाव भइरहेको परिस्थिति छ भने सायद तपाईँको लागि वैशाख महिना सुरुवाती चरण तपाईँको लागि पुरा पुरा हुन सक्ने त्यस्तो प्रकारको एउटा व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। यहाँको लागि के छ त भन्दा भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ। कुनै पनि काम कार्यहरू कस्तो रहन्छन् अथवा के रहन्छन् भन्ने कुराहरू तपाईँलाई सुरुवाती महिनाको छनकबाटै तपाईँले बुझ्न सक्ने खालका योगहरू तपाईँलाई रहने भएको हुनाले सायद तपाईँको लागि वैशाख महिनामा तपाईँले यसभन्दा अगाडिका वर्षहरूमा प्राप्त गर्दै नगरेका सफलताहरू केवल तपाईँ तुला राशिले पाउनुहुनेछ। त्यसैले यहाँको लागि सुरुवाती चरणमा सूर्य ग्रह सातौँ स्थानमा परम उच्च भएर गोचर गरिरहेका छन् र यो महिनामा यहाँको लागि यति मात्रै होइन, यो महिनाको 17-18 गते पश्चातको टाइमिङबाट भने बुध ग्रह पनि गएर सँगसँगै सातौँ स्थानमा बुधादित्य नामक राजयोग पनि यहाँको लागि निर्माण भइरहेको परिस्थिति छ। देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि यहाँको लागि तपाईँमा एउटा विद्या, बुद्धि, विवेक र दूरदृष्टिताको एउटा क्षमतावान व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यति मात्रै होइन, अष्टम स्थान जहाँ रहस्यमयको स्थानमा जुन दैत्य गुरु शुक्राचार्य विराजमान रहनुले तपाईँको लागि अलौकिक प्रकारका क्षमतावान व्यक्तित्वको त्यो एउटा ज्ञानको भण्डार पनि तपाईँमा रहनेवाला छन्। त्यसैले म यहाँको लागि अलि भन्न चाहन्छु, सुरुवातमा त तपाईँको लागि यो महिना कस्तो रहने हो, तपाईँ लामो समयदेखिको प्राप्त नगरेका सफलताहरू केवल तपाईँले पाउनुहुनेछ। जुन कुराहरू त मैले माथि तपाईँलाई जुन शीर्षकमा महत्त्वपूर्ण हेडलाइनमै तपाईँलाई मैले बताइसकेको छु।
सुरुवातमै म यहाँलाई वैदेशिक सम्बन्धीको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। अहिलेको जेनेरेसनमा, अहिलेको भाषामा सबैभन्दा महत्त्वपूर्ण विषयवस्तुहरू खोजिएको चासो चिन्ताका विषयवस्तु नै जुन वैदेशिक यात्रा हो, जुन यात्राहरू यहाँको लागि के कस्तो योगहरू रहने होला भन्दाखेरि तपाईँको जुन लग्नको मालिक भनेको शुक्राचार्य हो। शुक्र ग्रह कलियुगको सबैभन्दा महत्त्वपूर्ण राजाकारक ग्रह हो, जसको जीवनमा यो शुक्र ग्रहको फल, शुक्र ग्रहको दशा जीवनमा जसले पाउँछ नि त्यो मान्छेको जीवन चमत्कारिक तरिकाले अगाडि बढ्नेवाला छ। त्यस्तो खालको योगमा तपाईँ तुला राशि पर्नुहुन्छ। त्यसैले लग्नको मालिक अष्टम स्थानमा गएर बसेको छ, जुन खुद आफ्नै घरमा विराजमान छन्। त्यो खालको योगले तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुन्छ भने पुरा हुने खालको जुन परिस्थिति तपाईँलाई वैशाख महिनामा पाउनुहुनेछ। किन भन्दा यसभन्दा अगाडिका समयहरूमा तपाईँले प्राप्त गर्नु भएन भने सायद तपाईँको लागि यो समय परिस्थिति तपाईँले अवश्य पनि प्राप्त गर्न सक्ने समय परिस्थिति तपाईँ तुला राशिको लागि बनिरहेको छ। त्यसैले स्थान परिवर्तनको योग छ यहाँको लागि हेर्नुपर्दा त, किन तपाईँ विदेशतिर जान सक्ने खालको योगहरू बनिरहेको छ। तपाईँ विदेशतिर गइसक्नुभयो अथवा तपाईँ प्रयास गर्नुहुन्छ भने कस्तो योगहरू रहनेवाला छन् त भन्दा तपाईँको लागि प्रयास गर्नु सफलता पाउन सक्ने समयमा तपाईँको लागि रहनेवाला छ। त्यसैले विदेशतिर अब तपाईँ जेनतेन तपाईँ विदेशतिर त जानुहुन्छ, तर तपाईँको लागि काम मिल्छ कि मिल्दैन भन्ने कुराहरू मेन गौण, मेन महत्त्वपूर्ण प्रश्न हो। अब कर्मस्थान यहाँको लागि यो दसौँ स्थानबाट हेरिने हो। दसौँ स्थानको मालिक चन्द्रमा ग्रह। यो चन्द्रमा ग्रह हर हमेसा एउटा राशिमा 2.5 दिनसम्म रहने, त्यसपछि यसले गोचर गर्दै जान सक्ने भएको हुनाले तपाईँलाई कामको परिस्थिति भयो भने सायद तपाईँको जीवनमा कहिले धेरै राम्रो हुने र कहिले तपाईँको लागि गएर मध्यम हुने, कहिले हुँदैन हुन सक्ने यो खालको परिस्थितिहरू हुन्छ नि। एउटा त्यो एउटा सर्कलको एउटा जुन एउटा वृत्ताकारको सर्कलको जुन एउटा यात्राको जुन दौरानको परिस्थिति हुन्छ नि तपाईँको जीवनमा त्यो चाहिँ घटित त्यस्तो खालको योग चाहिँ तपाईँलाई रहन सक्छ। किन भन्दा चन्द्रमा ग्रह कहिले यसको आकार वृद्धि हुन्छ, कहिले यसको आकार घट्छ, कुनै यसको आकार सधैँ एउटै जुन एउटा स्थिर अवस्थामा रहँदैन। त्यो कारणले गर्दा तपाईँको जुन जागिरको कुराहरू, कामका कुराहरू फेरबदल भइरहन सक्छ, कहिले धेरै राम्रो नराम्रो, यी सबै प्रकारको परिस्थितिहरू साबित तपाईँ तुला राशिले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले यहाँको लागि अब लाग्न चाहन्छु तपाईँले कर्मको जुन पिआरका विषयवस्तु कस्तो छ त। पिआरका विषयवस्तुमा हेर्नुपर्दा तपाईँले यो महिनाभन्दा अरू महिनालाई बढी प्रायोरिटी दिनुभयो भने सबैभन्दा अलि उत्तम हुन्छ। प्राय पिआरको लागि विषयवस्तुले तपाईँले सोच्ने गर्दाखेरि तपाईँले कुन महिनामा प्रयास गर्ने, कसो गर्दा हुन्छ भन्ने कुरालाई हेर्नुपर्दा चाहिँ वैशाख महिनामा पिआरहरू प्राप्त गर्नको लागि चाहिँ यो महिना सकभर नगर्दाखेरि बेस्ट हुन्छ। किन भन्दा यहाँको लागि गएर तपाईँले यो पछाडिका महिनाहरूमा अलिकति पछाडि समय एक महिना डेढ महिना पछाडि गर्नुभयो भने सबैभन्दा बढी उत्तम हुन्छ। किन भन्दा यहाँको लागि बृहस्पति ग्रह जब परिवर्तन गरेर कर्मस्थानमा जान्छन् तब मात्र तपाईँको लागि सबैभन्दा बढी उत्कृष्ट परिणाम तपाईँले पाउन सक्ने योगहरू भएको हुनाले तपाईँलाई सकभर पिआर सम्बन्धीका विषयवस्तु यो महिना प्रयास नगर्नुहोस्। अब जागिरका कुराहरूमा तपाईँ स्वदेशमै हुनुहुन्छ र जागिर खाइरहनु भएको छ भने कस्तो योग रहन्छ त भन्दा स्वदेशमै रहनुहुने र जागिर खाइरहनु भएका महानुभावहरूको लागि चाहिँ राम्रो छ। किन प्रतिस्पर्धीहरूलाई हराउन सक्ने योग छ, जहाँ तपाईँ विजय प्राप्त गर्न सक्ने योग छ, प्रमोसनहरू हुन सक्ने खालको चान्सेस पनि तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले अब लाग्न चाहन्छु तपाईँ यदि धन सम्पत्तिहरू प्राप्त गर्नको लागि यो महिना कस्तो योग छ त यहाँको लागि? ज्योतिषीय हिसाबमा तपाईँलाई यो वैशाख महिना धन सम्पत्ति कमाउनलाई दोस्रो स्थानबाट धन सम्पत्तिहरू कमाउन सक्ने कारक ग्रह हो, जुन स्थानको मालिक भनेको यहाँको लागि मङ्गल ग्रह। मङ्गल ग्रह यहाँलाई गएर छैटौँ स्थानमा यहाँको लागि हेर्नु पर्दाखेरि कुन ग्रहसँग गएर बसिरहेका छन् त भन्दाखेरि शनि भन्ने ग्रहसँग गएर जुन मङ्गल ग्रह विराजमान छन्। त्यसैले शनि भन्ने ग्रहसँग र मङ्गल ग्रह विराजमान रहनुले शनि र मङ्गलको योग बनिरहेको छ। त्यसैले तपाईँको लागि के रहन्छ त भन्दाखेरि धन सम्पत्तिहरू तपाईँलाई कमाइ त हुने हो, तर पनि तपाईँको खर्चहरू हुन सक्ने खालको परिस्थितिहरू त्यो घटनाक्रमहरू चाहिँ निर्माण हुँदै जान सक्छ। केही थोरै ऋण लाग्न सक्छ, केही व्यवहारहरू बढ्न सक्ने परिस्थिति पनि तपाईँलाई बन्दै गएको परिस्थिति तपाईँलाई रहन सक्छन्। विशेष त तपाईँले वरि खर्चको अनावश्यक प्रकारको फजुल खर्चका वातावरणहरूलाई कमी गरेर अगाडि बढ्दाखेरि सबैभन्दा बढी उत्कृष्ट योगहरू तपाईँ तुला राशिले पाउनुहुनेछ यहाँको लागि हेर्नु पर्दाखेरि। त्यसैले तपाईँ आफन्त नातागोता इष्टमित्रहरूबाट यो महिना अलिकति थोरै पीडित बन्न सक्ने योग छ। तपाईँ आफू त्यो रहँदा रहँदै पनि के छ त भन्दाखेरि आफ्नै तरिकाले आफ्नै एउटा कमाइको रेसियो, आफ्नै एउटा दीर्घकालीन भविष्यको एउटा ट्र्याक बदलेर लाई त्यो समातेर तपाईँ अगाडि जान सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको हुनाले तपाईँ आफन्त नातागोता यी सबै प्रकारका व्यक्तिहरूबाट पनि यदि तपाईँ एक्लो महसुस गरे तापनि तपाईँ जीवनलाई एउटा हार नखाइकन अविच्छिन्न तरिकाले अटुट रूपबाट तपाईँ अगाडि बढ्न सक्ने व्यक्तित्वमा तपाईँ तुला राशि पर्दै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अरू के कस्तो खालका योगहरू बनिरहेको योग छ त भन्दाखेरि दाँत सम्बन्धीका समस्याहरू तपाईँलाई बन्न सक्ने योग छ। तर पराक्रम चाहिँ यो महिनामा एकदम धेरैभन्दा धेरै राम्रो रहनेवाला छ। किन भन्दा पराक्रम स्थानको मालिक नवौँ स्थानमा गएर आफ्नै जुन यहाँलाई आफ्नै घरमा पूर्णचन्द्रको दृष्टि दिनेछन्, त्यो कारणले गर्दा बृहस्पतिको दृष्टि यति पावरफुल हुने गर्दछ कि बसेको ठाउँभन्दा दृष्टि देख्ने भाग एकदम धेरै पावरफुल हुने भएको हुनाले पराक्रम वृद्धि हुनेवाला छ। त्यसै बृहस्पतिको दृष्टिले यहाँको लागि लग्नमा दृष्टि देखिरहनुले यो भनेको तपाईँको मान सम्मान पनि प्राप्ति हुन्छन् र यहाँको लागि त्यसैले पराक्रम पनि वृद्धि हुने हो। अग्रजहरूबाट तपाईँको सपोर्ट पाउने हो, दाजुहरू विभिन्न प्रकारका हुन्छन्, मान्ने गर्ने मान्छे तपाईँको बुबाहरूबाट हरेक व्यक्तित्वबाट तपाईँको जीवनमा एउटा त्यो महत्त्वपूर्ण प्रकारको गाइडलाइन सायद तपाईँ तुला राशि भएका महानुभावले अवश्य पनि प्राप्त गर्नुहुनेछ नि। चौथो स्थानमा हेर्न चाहन्छु, पैतृक सम्पत्तिहरू कस्तो छ त समग्रमा हेर्नुपर्दा तपाईँलाई पैतृक सम्पत्तिको स्थानको मालिक रोग हाउसमा गएर बसेको छ। सायद तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू खाने बेलामा अभागीलाई रिस उठ्छ भनिन्छ नि, हो तपाईँको लागि पैतृक सम्पत्तिका कतिपय विशेषतामा चाहिँ केही न केही प्रकारको परिस्थितिका वातावरणले सायद तपाईँको लागि त्यो पैतृक सम्पत्तिहरू सायद तपाईँले कि तपाईँ आफ्नै तरिकाले कमाइरहेको हुनाले त्यो म लिन्न खान्न भन्न सक्ने खालको आधार पनि रहन सक्छ। पाउन सक्ने आधारहरू तपाईँले गरेर दुःख सङ्घर्ष मेहनत यी सबै कुराहरू गर्दा गर्दै तपाईँ अगाडि बढिरहनु हुँदा पनि तपाईँको लागि त्यो योग चाहिँ सुइटेबल नहुन सक्छ, अर्थात् त्यो वातावरणले तपाईँलाई शान्त नदिन सक्छ, मनमा एउटा बेचैनहरूको वातावरण पैदा हुन सक्छन्। त्यसैले तपाईँलाई गएर पारिवारिक कुराहरूमा पैतृक सम्पत्तिको कुरामा थोरै गरेर प्रश्नचिन्हहरू उठ्न सक्छ र तपाईँको लागि यो चौथो स्थान भन्दा त सुख सुविधाको स्थान हो, दूरदृष्टिताको स्थान हो, जुन स्थानबाट शनि ग्रहको प्रभावले गर्दाखेरि केही सामान्य समस्याहरूको योग त तपाईँलाई अवश्य पनि बन्न सक्ने योगहरू तुला राशिको लागि बढिरहेको छ। तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो चौथो स्थानबाट माताको स्वास्थ्यमा पनि तपाईँलाई समस्या आउन सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि चौथो स्थानबाट त माताको स्वास्थ्यमा पनि समस्या आउने हो। त्यसै प्रेम प्रसङ्ग रिलेसनमा पनि तपाईँको लागि समस्याहरू आउन सक्ने चान्सेस यो महिनामा तपाईँलाई बनिरहेको हुन्छ। त्यसै गरी यहाँलाई पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानको भनेको कस्तो घर हो त भन्दा पञ्चम स्थानको शिक्षाको घर हो, जुन स्थानको मालिक छैटौँ स्थानमा छ। त्यसैले गर्दाखेरि तपाईँलाई विद्यार्थीवर्गहरूको लागि यो महिना भने अलिकति पढाइ लेखाइलाई भन्दा अरू कुरालाई बढी प्रायोरिटी दिनुहुन्छ। पढ्न थाल्यो भने तपाईँ बढी खेल्न मन गर्ने, खेल्न गर्न मन थाल्यो भने जारी खान मन लाग्ने अथवा काम गर्न मन लाग्ने के हुन सक्ने, यस्तो खालको परिस्थिति रहन सक्छ। त्यसरी विद्यार्थीवर्गहरूलाई चाहिँ यो महिना अलिकति ज्ञानका कुराहरू, शिक्षाका कुराहरू, ट्र्याकका कुराहरूलाई अलिकति के हदसम्म त्यो एउटा ट्र्याक समातेर अगाडि बढ्दा विशेष त तपाईँलाई राम्रो रहन सक्ने योग छ। यो स्थानमा राहु भन्ने ग्रह अर्थात् नाग देवताको पनि तपाईँलाई यहाँ स्थान रहेको हुनाले तपाईँलाई विशेष प्रकारको कृपा आशीर्वादहरू प्राप्त रहनेवाला छन्। तर तपाईँले भने यो राहु भन्ने ग्रहलाई खुसी बनाउनको लागि सोमबारको दिनमा यहाँले नाग देवताको लागि गाईको दुध चढाइदिनु होला, भोलेनाथको तपाईँले दर्शन गरिदिनु होला, होइन, नागलाई तपाईँले गएर मान्नु होला। राहु ग्रहको प्रभावले गर्दा तपाईँ थोरै आत्तिन सक्ने खालको प्रभावहरू रहन सक्छन्। अलि नआत्तिकन रिमाइन्ड भएर अलिकति मनलाई ऊर्जाशील बनाएर अगाडि बढिदिँदाखेरि राम्रो रहन सक्छ। र यसले तपाईँलाई कुनै पनि काम कार्य गर्नुहुन्छ भने एकैपल्टमा होइन, दोहोऱ्याएर रिपिट गराएर गर्न सक्ने खालको परिस्थितिहरू पार्न सक्ने योग छ। स्वास्थ्य सम्बन्धी हेर्नुपर्दा पेट सम्बन्धीका समस्याहरू सायद तपाईँ तुला राशिको लागि आउन सक्छ। ग्यास्ट्रिकका कुराहरू धेरै कतिपय विषयवस्तु त कमन, कतिपय विषयवस्तु त स्वाभाविक कुराहरू भयो, त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि बनिरहेको छ। त्यसैले यहाँलाई छैटौँ स्थानतिर आउन चाहन्छु। छैटौँ स्थान त यहाँको लागि मैले जुन कुराहरू माथि भनिसकेकै छु। छैटौँ स्थान भनेको कसको स्थान हो त भन्दा तपाईँको एउटा यो छैटौँ स्थान आरी हो, अर्थात् रोग ऋणको हाउस हो यो स्थानबाट। यो स्थानमा दुईटा पाप ग्रहहरू छन्, यहाँलाई यो शनि ग्रह छ, अर्को मङ्गल ग्रह छ। यो ग्रहले कस्तो खालको परिस्थितिहरू निर्माण गर्छ त भन्दा यो स्थानको शनि र मङ्गल ग्रहले सायद तपाईँको लागि तपाईँका जीवनमा अघि बढिरहँदाखेरि त्यो परिस्थितिहरूमा खुट्टा तान्न सक्ने यस्ता खालका शत्रुहरूलाई भने यो कारक ग्रहले बाधा बढाइदिन सक्छ। भनेको शत्रुहरूलाई एकदम धेरै हम्मे हम्मे पार्न सक्ने परिस्थितिहरू पार्न सक्ने योग छ। शत्रुहरूको लागि चाहिँ तपाईँको नाम सुन्ने बित्तिकै सायद शत्रुहरूको डराउन सक्छन्। त्यो खालको घटनाक्रम, त्यो खालको समय परिस्थितिहरू सायद तपाईँ तुला राशि भएका महानुभाव तपाईँको लागि परिरहेको छ। त्यसैले यहाँको लागि यो स्थानमा शनि ग्रह, मङ्गल ग्रह रहँदाखेरि त तपाईँको लागि यो दुईटा कारक ग्रहले ब्लड सम्बन्धी वा नसा सम्बन्धी, खुट्टाहरू सम्बन्धी यी विभिन्न प्रकारका समस्याहरू आउन सक्ने चान्सेस छ। त्यो भएको हुनाले ख्याल गरिदिनु होला यी कुराहरूमा। हेर्नु पर्दाखेरि खुट्टा सम्बन्धीको समस्याहरू आउन सक्छ, नसा सम्बन्धी समस्या नि आउन सक्ने चान्सेस छ। मङ्गल र शनिको प्रभावले गर्दाखेरि आफूभन्दा साना मान्छेहरू, भाइहरूसँगको कारोबारहरू गर्दा तपाईँले सावधानी रहनुपर्ने परिस्थिति तपाईँ तुला राशिको लागि अवश्य पनि बनिरहेको छ। मङ्गल ग्रहले हेर्नुपर्दा श्रमजीवी अथवा श्रम ज्याला मजदुरी गर्ने, श्रमजीवीका गरेर आफ्नो जीवनयापनहरू गर्न सक्ने व्यवहारहरूसँग लागेका महानुभाव पनि तपाईँको कारोबारहरू मिलाउँदा उत्तम रहन सक्नेछ। तपाईँ लेडिजहरू भएका महानुभावलाई महिनावारीसँग सम्बन्धित समस्याहरू धेरै आउन सक्छ, पेट दुखिने समस्याहरू आउन सक्छ, ख्याल गरिदिनु होला। र सन्तान सम्बन्धीको कुराहरूबाट हेर्नुपर्दा तुला राशिको लागि यो महिनामा अलिक सन्तान सुख भने जस्तो प्रकारको वातावरण त अलि नहुन सक्छ, तर पनि केही आनन्द त हुन्छ, तर पनि भने जस्तो प्रकारको आनन्द अलिकति मन चङ्गा हुने, खुसी हुने खालको वातावरण भने कम कमै रहन्छन्। तर पनि तपाईँको लागि केही कुरामा तपाईँले गएर चित्त बुझाएर अगाडि बढ्नुपर्ने कुराहरू यद्यपि छन्। र सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रह। सूर्य ग्रह भनेको यो चराचर ब्रह्माण्डले चलायमान राख्न सक्ने कारक ग्रह परम उच्च भएर सातौँ स्थानमा गोचर गर्दाखेरि तपाईँलाई गएर सरकारी जागिर अथवा कुनैमा महत्त्वपूर्ण प्रकारको गभर्मेन्ट सेक्टर सम्बन्धित सेक्टरको जुन एउटा प्राप्ति गर्न सक्ने योगहरू पाउन सक्नुहुनेछ। किन भन्दा जुन यो आय स्थानको घरको मालिक सातौँ स्थानमा आएर परम उच्च भएर बस्दै गर्दाखेरि धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू त यहाँले प्राप्त गर्नुहुनेछ नि। त्यसैले गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट योग छ। अझ यहाँबाट हेर्नुपर्दा यो महिनामा 28 गते के छ, 28 गते यस्तो खालका योगहरू बनिँदैछन् तपाईँको लागि, सायद तपाईँ तुला राशि भएका महानुभावहरूको लागि धनस्थानको मालिक सातौँ स्थानमा र यहाँको लागि आय स्थानको मालिक सातौँ स्थानमा रहँदाखेरि धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा प्राप्त गर्नुहुनेछ। त्यसैले गर्दाखेरि तपाईँलाई लक्ष्मी दाहिना हुन सक्ने खालको योगहरू महिनाको यहाँको लागि यो वैशाख महिनाको 25 गते पछाडिको टाइमिङमा पाउन सक्ने योग छ। महत्त्वपूर्ण प्रकारको हुन्छ नि, फँसेका धनहरू, कतिपय कुराहरू रोकिएका धनहरू, लामो समयदेखि बन्दैन भनेका काम कार्यहरू सायद तपाईँको लागि बन्न सक्ने त्यो परिस्थिति तपाईँलाई गएर कुरेर बसिरहेको जस्तो पनहरू सायद तपाईँ तुला राशिले अवश्य पनि पाउन सक्नुहुनेछ नि हो। त्यसैले व्यापार बिजनेसहरूमा तपाईँले मध्यम प्रकारको समस्या जुन फलहरू पाउनुहुनेछ, समस्याहरूलाई पनि निराकरण गर्दै उपायहरू खोज्दै जान सक्नेहरू तपाईँको लागि बनेको छ। र शुक्र ग्रहले हेर्नुपर्दा त चिसोहरू सम्बन्धी तपाईँको लागि युरिन सम्बन्धीको कुराहरूमा, पानीहरू सम्बन्धीको कुरामा ख्याल गर्नुहोला। यो चाहिँ रहस्यमय स्थान हो, जुन यो यस्तो एउटा हो दिव्य अलौकिक ज्ञानसँग सम्बन्ध बोकेको स्थान हो, जुन स्थानको मालिक नै शुक्र ग्रह भएको हुनाले तपाईँलाई गएर गुप्त प्रकारका विद्याहरू प्राप्त हुन सक्ने, लुकेका धनहरू प्राप्ति हुन सक्ने, होइन, अलौकिक चिजहरू हुन सक्ने, कोही मान्छेलाई देख्ने बित्तिकै यो मान्छे यस्तो छ अथवा यसलाई यसो गर्नुपर्छ, कतिपय कुराहरू हुन सक्छन् हो। यो खालको पनहरू सायद तपाईँको लागि पूर्वबोधहरू हुन सक्ने परिस्थितिहरू तपाईँ तुला राशिको लागि बनिरहेको छ। त्यसैले यहाँ नवौँ स्थानतिर आउन चाहन्छु। नवौँ स्थानमा देवगुरु बृहस्पति विराजमान रहनुले तपाईँलाई कुलदेवताको विविध प्रकारका विषयवस्तुको आशीर्वाद कृपाहरू तपाईँलाई रहिरहेको हुनाले लामो समयदेखिका नबने कामहरू बन्ने, अभिभावकहरूको बुबाहरूको पनि कामहरू बन्न सक्ने यस्तो खालको परिस्थिति सायद तपाईँको लागि बनेको छ। विदेशको कुराहरू तपाईँलाई मैले भनिसकेको छु, जागेको कुराहरू, आम्दानीको ढगाहरू त विविध प्रकारका रेसियोहरू बढ्दै जान सक्ने योग छ। अब लाग्न चाहन्छु तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो वैशाख महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने कुन दिन बढी शुभ छ, कुन दिन सबैभन्दा बढी अशुभ छ त, यो जानकारी बताउन चाहन्छु। यदि तपाईँको राशि तुला हो र तपाईँको लागि चित्रा नक्षत्रबाट पत्नु गर्छ, तपाईँको राशिको नाम रा अथवा रीबाट तपाईँको राशिको नाम आउँछ भने वैशाख महिनाका सबैभन्दा बढी शुभ गतिहरू यस प्रकार छन्। 2 गते शुभ, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, त्यसै गरी 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन हुन्छ।
त्यसै गरी तपाईँको लागि अशुभ दिन भने यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते पनि अशुभ छ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ र 30 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। त्यसै गरी तपाईँको राशि तुला राशि हो। तपाईँको स्वाति नक्षत्रकोबाट रु रे रो ताबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि तुला हुन्छ। तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी शुभ दिन, प्रिय दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, त्यसै गरी 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन भने यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ र 31 गते पनि अशुभ दिनहरू रहिरहेको छ। त्यसै गरी तपाईँको राशि चाहिँ तुला हो र विशाखा नक्षत्रकोबाट ती तु तेबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन् र अशुभ दिन भने यस प्रकार छन्। 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ र 30 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, लग्न पत्रिका कुन छ होइन, तपाईँको लग्न कुन छ, के कस्तो खालको ग्रहदशाहरू चलिरहेको छ, यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बर खुला छ, जहाँ तपाईँले त्यो नम्बरबाट अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। जुन विशुद्ध यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँलाई यो सुविधाहरू प्राप्त रहनेवाला नै छ। त्यसैले तपाईँ जाँदा जाँदै तपाईँ हाम्रो च्यानल, यो हाम्रो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला। जति सक्दो यसलाई धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।